रेकर्डिङ गर्ने सर।
त्यसले गरेको छैन, मलाई थाहा छ।
कसले? मैले?
ल, अब सुन यहाँ, अब
मेरो स्क्रिन सेयर गरिदिउँ सर।
0बाट 9, 0बाट 9सम्मलाई हामीले रिप्रेजेन्ट गरेको हो। 0 0 0 0 होइन, 0 0 0 0 हो। वान त भन न यार।
0 0 0 1 0 0 0 1 sir भन्नेको सर, भन्नै लाग्यो, तपाईँले भनिहाल्नुभयो।
म बोलेन भने निदाउँछ यार सबजना।
0 0 1 0
1 0 0 0 1 1 0 1 0 0 0 1 0 1 0 1 1 1 0।
0 1 1।
1 0 अझै तल।
कहाँबाट वान हालिस् बे बिचमा? 0 1 1 1 0 तिनवटा भएन?
यसै हो। 0 1 1 0 भनेको sir, mic glitch. 1 0 0 0 1 0 0 0 1।
ल, अब यसमा हेर है त, सिम्पल कुरा, हामीले त खालि 9सम्म मात्रै गऱ्यौँ नि त, होइन र?
हो सर।
अब एक्सेस थ्री भनेपछि के हो? यसमा तिन जोड्ने भने हो।
हो, होइन?
हो नि।
होला।
एक्सेस थ्री तिमीहरूले पढाएको छैनौ केही पनि, यो मैले पढाइसकेको छु।
तिन जोड्ने। तिन।
हो।
एक्सेस थ्री भन्दा
बाइनरी कोडको, बाइनरी कोडमा थ्री जोड्नु पर्छ भनेको होइन?
बाइनरी कोड जुन नम्बर दिए पनि अब थ्री जोड्ने, 0 0 1 1, त्यसपछि 0।
0 1 0 0।
0 1 0 0।
मैले भनेपछि भन्छ सर चोर।
सर अड्किनु भयो नि त, ल्याग।
अड्केको।
Hello hello sir.
बत्ती गयो।
Net problem, net problem, net problem.
net नेटले धोका दियो।
हामीले त्यसरी एन्सर भन्दैछ, तपाईँ अड्किने सर।
तिमीले भनेर हो यस्तो भए।
ल आयो, अहिले ऊ लेखेको चाहिँ आयो क्या।
0 1 0 0 1
सर, तपाईँ बोलेको सुनेको थिएन अघिदेखि। सर, तपाईँको नेट स्लो छ सर, तपाईँ बोलेको सुनेको थिएन अघि।
हो र?
फेरि गयो यार।
सर, नेट स्लो भयो सर, नेट स्लो भयो।
पुरै स्लो छ सर, पुरै स्लो। अघिदेखि के लेखेको पनि आएको थिएन, भर्खर एकैचोटि भत्ता आयो सर।
ल फेरि लेखिरहेको छ आफै।
कहाँ?
अहिले नै आएको छैन सर, आवाज लेखेकै मात्र आएको छैन।
सर बोल्नु भएको छैन।
यहाँसम्म ठिक छ, तिन जोड्ने भन्ने कुरा हो के।
ठिक छ सर।
ठिक छ, ठिक छ सर, ठिक छ। अलि 1 1 0 1 1 यसो लास्टको मिलेन जस्तो त सर, लास्टको मिलेन जस्तो त।
रुक है, हो त्यहाँ मिलेन, अलिक धेरै आयो कि जस्तो लाग्यो। कहाँबाट मिलेन भन्दा थ्रीमा
वान त्यो पनि मिलेन।
मिलेन,
तलको नि।
थ्रीमा सिक्स,
ओ ल।
फर्स्टको फोर भयो। अब यहाँ यो सानो यता एकातिर सानो एकातिर ठुलो भएर हो, नत्र लेखेको सिरिज त मिलेको छ।
1 0।
फोरमा कति? सेभेन होइन त?
फोरमा सेभेन,
फोर, फाइभमा एट,
फाइभमा एट,
सिक्समा
नाइन,
राइट, सेभेनमा 10,
11।
त्यसपछि 7 + 3 10 हुन्छ नि, होइन केटा?
हो सर।
7 + 3 10।
ल, अब यो भयो है त।
एटमा
हामीलाई त मागेको के छ? बिसिडीबाट एक्सेस थ्रीको कन्भर्टर हुनु पर्यो भनेर भनेको छ, हो?
11,
त्यो बाहेक अरू केही भनेको छ त?
नौ।
छैन।
छैन सर।
भनेपछि हाम्रो ट्रुथ टेबल त यस्तै हुने भयो, हो कि होइन?
छैन छैन।
यी सबै भनेको के? यी सबै भनेको यतापट्टिको पार्ट भनेको के हो? इनपुट हो।
ओ।
यतापट्टिको पार्ट भनेको के हुन्छ?
आउटपुट।
आउटपुट। अब यसलाई के म्यापमा राख्दाखेरि केटा कतिवटा भेरिएबलको के म्याप बनाउनु पर्यो?
अब यसलाई फोर भेरिएबलको।
फोर भेरिएबलको के म्याप। ल, भेरी गुड।
एकदमै सही। अब यो यसको पुरै सोल्युसन चाहिँ नि म तिमीहरूलाई देखाउँदिनँ अहिले है, तर्सिन्छौ।
16वटा।
त्यो थर्ड युनिटमा गरौँला हामी। फोर भेरिएबल के म्याप गराउने हो कि होइन?
हो सर।
भनेपछि मलाई यति भनिदेऊ, फोर भेरिएबल के म्याप बनाउँदा त हाम्रो के हुन्छ? 0 1
1 3 2
3 2 0
3 4 5
4 5 7 6 7 8 9
7
8 9
8 9 10 11 12 13 14 र हो।
11 13 14 15। हो।
अब यो ट्रुथ टेबलमा मैले तिमीहरूलाई सरसर्ती बुझ्नुको लागि मात्रै लेख्छु। यो भनेको 0, यो भनेको 1, यो भनेको 2, यो भनेको 3 4 5 6 7 8 and 9
2 3 5 6 7 8।
होइन। बाँकी जुन चाहिँ 10बाट 15सम्म छ के हाल्ने?
के पनि नहाल्ने, खाली हाल्ने होइन?
केही पनि नहाल्नु होइन र? केही पनि नहाल्नु भनेको त 0 हो।
हजुर सर। ओ सर हो।
0 हाल्न पाइन्छ त? 0 भनेको त आउटपुटै नआउने नि त। हामीलाई त योभन्दा माथिको के हुन्छ केही ठेगानै छैन यो ट्रुथ टेबलबाट
हजुर।
हो।
हो।
योभन्दा माथि के हुन्छ भनेर त हामीलाई ठेगान छैन।
हो।
त्यो ठेगान नभइसकेपछि के 0 हालिदिने?
विप्लव।
होइन।
हाल्न त भएन। त अब यस्तो केसेसहरूमा के हुन्छ त भन्दा don't care condition exist गर्छ। अब तिम्रो के छ त भन्दाखेरि
don't care हान्ने नि।
है, अब तिम्रो यहाँ के छ भन्दाखेरि चाहिँ 9सम्मको लागि त तिमीसँग एन्ट्री गर्नुको लागि भ्यालु छ। अब म तिमीहरूलाई के भनिदिन्छु त भन्दा के म्याप किन इम्पोर्टेन्ट छ भनेर मैले भनिरहेको छु नि जुन, होइन। अब यहाँ चाहिँ तिमीले डब्लु के म्याप किन इम्पोर्टेन्ट छ भनेर भनिरहेको छु भन्दाखेरि अब यो क्वेसनको लागि तिमीले BCD to access 3 बनाउनु पर्यो भने एकचोटि डब्लुको लागि के म्याप बनाउनु पर्छ, एकचोटि एक्सको लागि बनाउनु पर्छ, एकचोटि वाइ पर्छ, एकचोटि जेडको लागि बनाउनु पर्छ क्या, सिम्प्लिफाई, बुझ्यौ?
के भन्नुभयो सर?
अब यो एउटा हामीले डब्लुको लागि बनायौँ, त्यस्तै चारवटा के म्याप बन्छ है, एक्सको लागि, वाइको लागि र जेडको लागि। यो कम्प्लिट सोल्युसन अर्को युनिटमा गरौँला। त अब हामीले के देख्यौँ त भन्दाखेरि 9सम्मको लागि त एन्ट्री छ, त्योभन्दा माथिको त एन्ट्री छैन। त यस्तो केसेसहरूमा के हुन्छ, don't care use हुन्छ।
छैन।
हामीलाई अगाडिपट्टि जे भए पनि मतलब छैन भन्ने कुरा। जस्तो अब सपोज गर 1010 एन्ट्री आयो भने don't care, ठिक छ। अब यस्तोमा पनि के हुन्छ, यो don't care condition चाहिँ नि हामी युजरको लागि, युजरको हिसाबले we can treat this one as 1, we can treat this one as 0 क्या, ठिक छ। हामी प्रोग्रामरको त अब मैले अहिले के गरेको भन्दाखेरि अहिले मैले चाहिँ नि यो मेटाइदिन्छु बाँकी सबै। यो एउटा फङ्सनलाई म लिन्छु, डब्लु भन्नेलाई चाहिँ नि एउटा फङ्सन बनाइदिएँ है, बनाउनु त पाइयो नि। यसको के म्याप चाहिँ सल्भ गर्न खोजेँ के। सपोज गर हामीसँग यस्तो केही एन्ट्रिजहरू छ, ठिक छ। अब यो डब्लु नभएर के त भन्दा एफ। अब त तिमीहरूको त्यही नर्मल ट्रुथ टेबल जस्तै भयो कि भएन यो, होइन? अब यहाँ कहाँबाट चाहिँ नि 1 छ त भन्दाखेरि 6बाट 1 छ भनेको 6मा 1, राइट? अनि त्यसपछि के 5मा पनि 1, 7मा पनि 1, 8मा पनि 1, 9मा पनि 1। त्यसपछि के त 10, 11, 12, 13, 14, 15 को तिमीलाई के आइडिया छ के छ?
छैन छैन।
त त्यस्तो केसमा के गर्ने हो त, we will place don't care, ठिक छ। अब don't care question आयो भनेर कसरी बुझ्ने त? F is equals to summation of 5 6 7 8 9, यही क्वेसनको लागि लेख्दैछु है, plus summation D, don't care क्या, ठिक छ, समेसन डी अफ
यस्तै आउँछ सर don't care भनेरै।
11 आउँछ नि, 12 13 14 एन्ड 15।
ए
यो जुन हामीले ट्रुथ टेबल बनायौँ नि माथिको, त्यसको लागि चाहिँ नि यो। अब तिमीलाई यस्तो क्वेसन आउँदा, अघि त हामीले बिसिडी वाला गरेको थियौँ होइन, अब यस्तो क्वेसन आउँदा you have to take your truth table till 15, तर यता के राख्ने, don't care राख्ने के।
ए
ट्रुथ टेबल चाहिँ नि यो गर्नु पर्यो। 1 1 0 0 मा पनि के राख्ने, 1 1 0 1 मा पनि
सबमा don't care, cross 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 cross.
1 1 1 0 1 1 1 1, यसमा पनि एक्स। फाइन। अब के छ त भन्दा हाम्रो त ग्रुपिङ प्रायोरिटी त सेम हो, 8वटा गर्न सकिन्छ भने 8वटा, 4वटा गर्न मिल्छ भने 4वटा। सो पहिला त प्रायोरिटी के 16वटा गर्न मिल्छ भने 16वटा हो कि होइन? हो नि होइन, 16वटा गर्न मिल्यो भने 16वटा गर्ने, त्यसपछि 8वटा गर्न मिल्यो भने 8वटा, त्यसपछि 4वटा गर्न मिल्यो भने 4वटा, त्यसपछि 2टा, त्यसपछि एउटा।
हो सर,
अब हामीलाई के भन्दा ग्रुप धेरैभन्दा धेरै वानहरू चाहिँ नि एउटै ग्रुपमा राख्नुपर्ने कोसिस हो कि होइन ल भन त?
एउटा। हो सर।
त्यही हो। अब त्यसको लागि यदि हामीले don't care use गरेर धेरै से धेरै वानहरू चाहिँ नि हामी एउटैमै राख्न सकिन्छ भने we can use don't care at that time है। अब यहाँ के भयो त भन्दा यो सबैलाई एउटा ग्रुप बनाउन पाइयो 8वटाको।
डोन्ट केयरलाई नि ग्रुप बनाउनु मिल्छ?
मेरो
यस है, यो एउटा ग्रुप भयो
ए
हो कि होइन? अब नेक्स्ट ग्रुप भनेको के त, यो 4वटाको एउटा ग्रुप, 8वटा त मिलेन।
भयो।
अब यो 1 छ नि, यसरी गऱ्यौँ भने यो 4वटा हुन्छ कि हुँदैन?
हुन्छ
हुन्छ,
सक्छौ 8वटा गराऊ, सक्दैनौ 4वटा गराऊ, सक्दैनौ दुईटा गराऊ,
दुईटा।
दुईटा गर।
सक्दैनौ सिङ्गल छोड्ने। सर यो त यसरी यहीँ पनि गराएको हुन्थ्यो नि भनेर कसैले सोध्लान्, यति नै यहीँ दुईटा होइन, हामीसँग 4वटा गराउने अप्सन छ त, 4वटामा जानु पर्यो हो कि होइन?
हो सर।
हो सर।
तब नाम लेख्न पर्यो ABCD।
ID.
अब के त फर्स्ट ग्रुपको हेर त के कमन छ। फर्स्ट ग्रुपको कलममा त केही पनि कमन छैन, because all 4 columns are involve हो कि होइन? कलममा त केही पनि कमन छैन नि त, राइट? रोमा चाहिँ नि कमन छ, that is यो 1 र यो 1 कमन हो कि होइन?
हो सर।
त ग्रुप 1 के हुने भयो त? ए हुने भयो। ग्रुप 2 के हुने भयो? ग्रुप 2 भनेको यो के के इन्भल्भ छ ग्रुप 2 मा?
ग्रुप 2
यो रो यो कलम इन्भल्भ छ, यो कलम इन्भल्भ छ, अनि त्यसपछि यो रो इन्भल्भ छ, अनि यो रो इन्भल्भ छ। के कमन छ पहिला रोमा हेर, पछाडिको 1 कमन हो,
1 बी,
यसलाई बी, राइट? अनि अब कलममा हेर त अगाडिको 1 कमन हो,
उतापट्टि नि 1, अगाडिको 1 सी।
यसको अब कलम 3 ए सरी ग्रुप 3 हेर, ग्रुप 3 को केसमा पनि के सेम रो हो,
हो।
यो 3 सेम रो, राइट? अब यदि सेम रो हो भने के छ, त्यही सेम चिज नै कमन छ, 1 1 भनेपछि बी। अब कलम कुन कुन इन्भल्भ छ, यो कलम र यो कलम, पछाडिको 1 कमन हो,
बी पछाडिको 1 डी,
यस। अब तिम्रो एफ भनेको के हुने भयो त, A plus BC plus,
B C plus BD.
ठिक छ। Don't care condition भनेको यस्तो खालको, किन कहाँबाट युज हुन्छ भन्ने कुरा नि मैले तिमीहरूलाई भने होइन, बिसिडी टु एक्सेस 3 को एक्जाम्पल दिएर मैले भने कि भनिनँ तिमीहरूलाई?
भन्नुभयो सर।
भन्नुभयो सर।
यस्तो खालको केसहरूमा जहाँ चाहिँ नि के छ त, हामीलाई दिएको जुन चाहिँ नि भ्यालुहरू छ, जुन कन्डिसन्सहरू छ, त्यो चाहिँ नि यदि त्यो टोटल एन्ट्रिजहरू भन्दा कम छ होइन भने चाहिँ त्यस्तो केसेसहरूमा के गर्नुपर्छ, don't care condition use गर्नुपर्ने हुन्छ है। यदि चाहिँ नि चाहिँ हामीलाई अब पहिलाको जस्तै अब तिमीहरूलाई चाहिँ नि क्यानोनिकल फर्ममा लेख्यो भने त के हुने हो त भन्दाखेरि पहिला पहिला हिजोसम्मको क्वेसनमा के थियो, यो पार्ट थिएन नि त होइन? त तिमीले के गर्थ्यौ, यो पार्टै नहुनु भनेपछि तिमीले 15 सम्मको लागि अरूलाई जिरो राख्थ्यौ क्या। यो ब्ल्याङ्क भनेको के लाग्छ तिमीहरूलाई? यो जिरो होइन त, यो ब्ल्याङ्क भनेको?
हो।
जस्तो अब आफै हेर न, यहाँ 0 0 0 0मा के छ? यहाँ त जिरो हो। 0 0 0 1मा के छ? यहाँ जिरो हो। 0 0 1 0मा पनि जिरो छ, 0 0 1 1मा पनि जिरो छ। यो ब्ल्याङ्क हामीले जुन छोडेको छौँ, त्यो ब्ल्याङ्क सेल्सहरू त्यो के हो त? जिरोहरू हुन् क्या। फाइन। अब हिजोसम्मको क्लासमा के थियो, यो don't care नदिँदा तिमी चाहिँ नि यतिलाई मात्रै मान्थ्यौ, यतिलाई वान राख्थ्यौ र बाँकी सबलाई के गर्थ्यौ? एम्टी राख्थ्यौ। That is zero enter हुन्थ्यो त्यसमा। तर अब के छ, don't care पनि दिएको हुनसक्छ। अब यो don't care दिँदाखेरि चाहिँ नि के त भन्दाखेरि डोन्ट केयरमा नभएका र यहाँ पनि नभएकालाई मात्रै चाहिँ नि के हो त? जिरो भनेर हामी कन्सिडर गर्छौँ। ठिक छ? फाइन। अब केही क्वेसन्सहरू गरौँ don't care example सहित, हुन्छ?
हुन्छ सर।
ल, F is equals to summation of 0 1 2 7 9 plus don't care 8 10 6 14 यो छ। अब तिमीहरूलाई मैले जुन अस्ति सिकाएको थिएँ नि, यसमा चाहिँ नि कुन सबैभन्दा हाइएस्ट हुन्छ त्यो हेर्नु भनेर भनेको थिएँ कि थिएन?
छ सर।
कति भेरिएबल हो? अब तिमीहरूले यसबाट पनि र यसबाट पनि सबैभन्दा हाइएस्ट जुन हो त्यो हेर्नु पर्यो। सबैभन्दा हाइएस्ट के हो? 14 हो।
हो सर।
त अब यसमा के हुने भयो त?
हो सर, हो।
1 1 1 0। कति भेरिएबल? 4 भेरिएबल होइन। अब ट्रुथ टेबल बनाऊ। ट्रुथ टेबल बनाउँदाखेरि चाहिँ नि एबिसिडी, मैले यो अहिले जुन गरिरहेको छु यो चाहिँ तिमीहरूले एक्जाममा गर्ने तरिका हो। 0 0 0 0 0 0।
सर मेरोमा मात्र नदेखा हो कि के हो यो? केही छैन त।
मेनुमा देखिरहेको छ त अनि।
नेटवाला फोन गर अबिद।
तिमीहरूको नम्बरहरू सबै त्यो टेलिकममा पठाइदिएको छ, उनीहरूले रिप्लाई गरेको छैन नै अहिले, गर्लान् अब।
म सर यहीँ लाउन हिँडेँ, प्याक लिएर चलाइरहेको छु।
अब मैले आफ्नो साइडबाट पठाइदिइसकेँ केटा।
सर मेरोमा बोर्ड देखिएन कि सर?
बोर्डलाई सदमा लाग।
एकछिन इन गरेर फेरि आइज न, फेरि इन गरेर फेरि आइज न।
लिभ गरेर आउन।
सर त्यो चारवटा के अरे ग्रुपिङ, त्यो एउटा रोको छ नि चारवटा भेरिएबल हुन्छ नि सर एउटा रुममा, त्यसलाई ग्रुपिङ चाहिँ कसरी गर्छ?
एउटा रोमा
चारवटा भेरिएबल त्यो फोर फोर चारवटाको ग्रुपिङ गर्छ नि सर, त्यो एउटा स्ट्रेट लाइन के।
स्ट्रेट लाइनको त्यसको नेमिङ चाहियो तिमीलाई?
त्यसलाई चाहिँ ग्रुपिङ चाहिँ कसरी गर्छ सर?
एउटैलाई अब भन्न खोजेको तिमीले के त के म्यापमा यसो गरेर यहाँ पनि यहाँ पनि यहाँ पनि यहाँ पनि यसलाई एउटै कम्प्लिट।
0 1 3, यहाँ पनि यहाँ पनि त्यसको नेमिङ के?
अब 0 0 0 1 1 1 1 1 0 होइन, 0 0 0 1 1 1 1 0 हो कि होइन?
नेमिङ। हजुर हजुर।
त्यही यो सेल कमन के छ?
हजुर।
एउटै रो भनेपछि यो दुईटा कमन हुने भयो कि भएन इन्टायर सेलभरि?
भयो।
अब यता के छ कमन केही छ यो रो कलमहरूमा? किन भन्दा यो जिरो चेन्ज भइरहेको छ यहाँ वान, यो जिरो चेन्ज भइरहेको छ यहाँ वान, भनेपछि यो दुइटै भेरिएबल चाहिँ नि इलिमिनेट भयो त बच्यो के त?
छैन।
खालि यति मात्रै। अब यो के दिएको थियो? एमएनओपी थियो भने तिम्रो यो ग्रुपको नाम के हुने भयो त?
MN.
MN.
Complement and
ठिक छ,
ए बुझ्यो बुझ्यो, ठिक छ ठिक छ ठिक छ।
मेटाइदिउँ।
बुझ्यो।
सरी।
मेटाइदिउँ।
हुन्छ सर, हुन्छ हुन्छ।
मेटाइदिनु सर।
अब मैले कम्प्लिटली चाहिँ नि यो देखाउन खोजेको कारण के त भन्दा तिमीहरूलाई एक्जाममा के म्यापमा आयो भने पनि यसरी गर्नुपर्छ है भनेर हो। ट्रुथ टेबल बनाउनै पर्छ। भयो हैन। अब यसमा आएर त के केमा छ? 0 1 2 7 9 हो।
हो।
फङ्सन एफ 0मा छ, 1मा छ, 2मा छ, then 7मा छ,
3 4 5 6 7 9
then 9मा छ हो। अब don't care वाला ल्याऊ।
X X X X X X X.
8 10 6 14, 8 10 14। बाँकी सबैमा के हो? बाँकी सबैमा 0 फिल गर्ने। समझ रहे हो?
Understanding.
Yes.
Sir बुझिरहेको
अब ट्रुथ टेबल बनाउन जान्यौ?
जाने सर।
अब चाहिँ नि के गर्ने त? के म्याप बनाउने?
आँखा चिम्लेर अब त।
मृणाल भाइ बुझ्दैछस् कि छैनस्?
छु सर, छु।
छु भने त त्यसो।
ननिदा है फेरि। ए अर्को निदाउने भावुक के छ स्थिति? भावुक आछ कि आएको छैन कि निदायो?
आज
प्रेजेन्ट छ सर।
एब्सेन्ट छ सर आज।
प्रेजेन्ट छ हौ, भावुक यहीँ छ त।
ए छ, ए छ छ, ए म देख्यो। हेलो हेलो बाबु।
आफूले भन्न छोड भनेछ। भावुक पनि डेन्जर मान्छे। किन कम भयो? अघि त 21 जना आएको थियो त।
बत्ती गयो होला सर कसैकोमा।
फाइन। अब यहाँ के गर्ने त? 0 0मा 1 छ यो सुरुकोमा हैन, यहाँ 1 राख, त्यसपछि 1मा पनि छ, त्यसपछि 2मा पनि छ हैन, 3मा छैन, 4मा छैन, 5मा छैन, 6मा छ।
छ। अनि टूमा पाँच
6को एड्रेस 0 1 1 0 0, 7मा 1 छ, 8मा don't care
बत्ती कहाँ होला क्या?
हैन, 9मा के छ त? 9मा 1 छ है। 9 भनेको के हो त? 9 भनेको यो भयो। अनि त्यसपछि नेक्स्ट 10 र 14मा हैन, 9 पछि यहाँसम्म 9 भयो, 10मा don't care, 14मा don't care, 10मा don't care भनेपछि यहाँ 14 भनेको 1 1 1 0 हो।
तिन
मिलो सबैको यही हो फिलिङ।
हो सर।
एफइएनजी फिलिङ भने होइन, FILLING।
हो सर, हो सर, लोडै भएको छैन तपाईँले गर्नुभएको।
ल सबैकोमा नदेखिया हो
ए देखेँ देखेँ, अहिले देख्यो, भर्खर देख्यो।
केही ग्लिच? अब हेर सबै ठाउँमा अनलाइन नै चलिरहेको छ होइन। अब म सिङ्गल युजरको लागि अहिले मैले 30 Mbps को सब्सक्रिप्सन लिइरहेको छु। अब नेटै स्लो छ क्या, वर्ल्डलिङ्कबाटै स्लो छ क्या पुरै, राइट?
त्यही होला।
अब के गर्नु, धेरै कन्जम्सन छ।
त्यही भने सर, लास्ट स्लो छ कि। कल गरिराख्नुपर्छ सर एक एक घन्टामा।
ल अब ग्रुपिङ गरौँ। के के ग्रुप गर्ने? ल म यो
1 0 को रो पुरै।
1 0 को कलम पुरै,
अनि 1 1 र 1 0।
1 1 र
1 1 2।
1 0।
कुन भन्छौ?
यताको होइन सर, माथिको के, माथिको माथिको माथिको।
यो?
तलको होइन, राइट, 1 0 1 1।
मलाई रुक रुक रुक।
1 0।
1 0 1 1को 1 र
2 3 4 5 6 7
1 0 ए त्यस्तो लेखिदियो।
6 7 6 7 भन्नु खोजेको।
8 9 10।
6 र 7 भने के?
त्यही त, 6 7 भन्नु।
6 र ओके ओके ओके, 12 13 14 र 6 र 7 गरिदिउँ सबैको सल्लाहले।
12। 14 15।
ओके, यहाँसम्म करेक्ट छौँ। त्यसपछि अब
8 र 9। ए होइन होइन, ए अँ हो।
8 र 9 गर्ने।
8 र 9 र भने।
चारवटा गर्न नपाइने यो?
पाइन्छ सर, पाइन्छ।
त्यही भन्न ला मैले सर।
पाइयो नि होइन? सबैलाई आउँछ नि होइन यो चारवटा कसरी गरेको भन्नलाई?
अँ अब 0 र 2 पनि।
0 र 2 किन गर्नु भयो त?
तपाईँको भइसक्यो त, त्यस्तो किन गर्नु?
ए ए भइसकेछ सबै। भयो सर, अब त सक्यो।
सबैले बुझ्यो कि बुझेन? गर्ल्स,
तिनजनाले बुझ्यो।
बुझ्यो सर,
हे
हामीहरूले त बुझ्यो सर।
बुझ्यो।
गर्ल्स, हे गर्ल्स।
केटी हो, कसैलाई डाउट छ? दिपा, कामाक्षा, लिकुना?
छैन सर।
ओके, त अब नेमिङ गरिदिउँ। यो फर्स्ट ग्रुप मानौँ, यो सेकेन्ड ग्रुप मानौँ होइन, र यो थर्ड ग्रुप मानौँ।
थर्ड।
ठिक छ। फर्स्ट ग्रुपको अब नाम लेखिदिउँ त। फर्स्ट ग्रुपमा के के इन्भल्भ छ? फर्स्ट ग्रुपमा के के इन्भल्भ छ ल भन। यो चारवटै रो इन्भल्भ छ, त्यही भएर मैले तिमीहरूलाई एउटा टिप
त्यो 1 0 कमन भन्नेको सी र डीमा, C D बार।
हेर्नै पर्दैन कसरी हो। होराइजेन्टली र भर्टिकली मात्रै छ भने के त, होराइजेन्टली भयो भने कलम नहेर्नु, भर्टिकली भयो भने रो नहेर्नु।
C D बार
किन भन्दाखेरि अब यो भर्टिकलीको केसमा त यो चारवटै हेर्नु पर्यो हामीले, चारवटा केही पनि कमन छैन होइन, हेर्नु परेन।
कमन भन्न।
अब नेक्स्ट भनेको के त भन्दा यो एउटा मात्रै कलम एसोसिएटेड हो। अब यसको के छ, यो चारवटै सेलमा कलमको सेम नेम हुन्छ कि हुँदैन त?
हुन्छ।
राइट। त्यो भनिसकेपछि के त भन्दाखेरि C D bar.
C D bar. C D bar.
Very good. अब नेक्स्ट सेकेन्ड ग्रुपको, सेकेन्ड ग्रुप
माथि गर्नु सर।
यानि यो हो। अब यसमा के छ त, यो रो इन्भल्भ छ, यो दुईटा कलम इन्भल्भ छ, हो कि होइन?
सी।
अब यो वान र यो वान कमन भयो, राइट।
सी मात्र।
अनि त्यसपछि यो रो इन चाहिँ नि के भयो, सेम भयो। भनेपछि यसको के हुने हो त, ए बार बी सी।
सी।
यो रो त दुईटै सेलमा कमन हो कि होइन, ग्रुपभरि कमन हो कि होइन?
ए अँ।
A bar B, A bar B. अनि त्यसपछि कलममा जाऊ, यो वान अगाडिको र यो वान अगाडिको दुइटैमा सेम छ, पछाडिको त चेन्ज छ, पछाडिको चेन्ज छ भनेपछि के गरिदिनु त, त्यसलाई एलिमिनेट गरिदिनु, अगाडिको सेम छ लेखियो सेम।
चेन्ज।
अब थर्डमा जाऊँ। थर्डमा जाँदाखेरि चाहिँ नि के के हो त रो इन्भल्भ, यो रो र यो रो इन्भल्भ छ, यो कलम र यो कलम इन्भल्भ छ, हो। म्युट गर न, म्युट गर न। फाइन। अब यो दुईटा इन्भल्भ छ। अब आफै हेर, यो रो एड्रेस र यो रो एड्रेसमा के कमन छ त? यो कमन हो कि होइन? 0 0 भनेपछि अब मैले थर्डको यता लेखेँ।
0 0।
थर्डमा के भयो त भन्दाखेरि चाहिँ 0 0 पछाडिको कमन छ, बी बार लेखियो। त्यसपछि कलममा हेर, यो कलम अगाडिको इन्भल्भ भएको सेम छ, त्यो के हुने भयो त, सी बार हुने भयो, Right.
माथि पनि C bar. C bar.
त अब तिम्रो जुन फङ्सन छ त्यो फङ्सन भनेको के हुने भयो त भन्दा CD bar plus A bar B plus B bar C bar.
CD bar plus A bar BC B bar C bar.
यो चाहिँ तिम्रो के भयो, मिनिमाइज्ड एक्सप्रेसन भयो।
बुझिएछ कि छैन? कसैलाई केही डाउट छ?
बुझेछ सर।
ओके, अब चाहिँ नि केही सिरिज अफ क्वेसन्स तिमीहरूलाई होमवर्क भनेर आउँछ है।
Lockdown homework.
Homework K-map with don't care.
Really unhealthy.
R map पो आएछ त यार।
Thing is I'm not taking care of my body. I'm not taking
One number.
Knew that I have decided to go on a strict diet. I want my weight gain. I know it is just me. Everything that I do and I love to every single day. If you want that, go and get it done, get it everything.
को हो गाना गाउने?
Everything.
Equals to summation 0 1 d 2 comma 3. F equals to summation 0 2 4 6 plus d 8 9. धेरै भइसक्यो नि त सर, अब यति त। यति भए पुग्दैन?
पुग्दैन।
पुगिसक्यो।
पुगेन, चुप लाग्न। ल यो छवटा क्वेसन। ल अब चाहिँ नि मैले तिमीहरूलाई के पनि भन्छु त भन्दाखेरि चाहिँ नि यो क्वेसन मैले दिइसकेँ, यो टिप्यौ?
एकछिन है सर, लास्ट क्वेसन एउटा। 11 14 plus D 0 1 2।
एकैछिन ल।
भयो सर। 1 2 3 4 5।
Homework with homework on K-map with don't care. ठिक छ। अब म तिमीहरूलाई चाहिँ नि यहाँ केही अब एसाइनमेन्टवाला केही देखाउँदैछु। मैले चाहिँ नि अब रेकर्ड गर्न बन्द गरिदिएँ।
यस्तो।